नमस्कार, स्टार न्युजमा स्वागत छ। म अंकित कुँवर। सुरुमा मुख्य समाचार। सङ्घीय संसदअन्तर्गत दुवै सदनको बैठक जारी। प्रधानमन्त्रीले महान्यायाधिवक्ताको वार्षिक प्रतिवेदन आर्थिक वर्ष पेश गर्ने कार्यसूची। एमाले अध्यक्ष तथा प्रधानमन्त्री ओलीबारे भीम रावलको कटाक्ष, भूमाफियाको स्वार्थ पूरा गर्न अध्यादेश ल्याएको आरोप। यस वर्ष पर्यटकको संख्यामा वृद्धि, 6 महिनामा 5,80,000ले भ्रमण गरेको बोर्डको तथ्याङ्क। द्वन्द्वबाट 2 करोड 60 लाख सुडानी नागरिक प्रभावित, 6 अर्ब अमेरिकी डलर सहयोग गर्न राष्ट्रसङ्घको अपील। र विराट गोल्ड कप फुटबलमा 10 टोली सहभागी हुने, विजेतालाई 11 लाख र उपविजेतालाई 5 लाख रुपैयाँ पुरस्कार दिइने। अब समाचार विस्तारमा। सङ्घीय संसदअन्तर्गत आज दुवै सदन प्रतिनिधि सभा र राष्ट्रिय सभाको बैठक जारी छ। प्रतिनिधि सभाको बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले महान्यायाधिवक्ताको वार्षिक प्रतिवेदन आर्थिक वर्ष 2079-80 पेश गर्ने कार्यसूची रहेको संसद सचिवालयले जनाएको छ। बैठकमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको प्रतिवेदन सहितको राष्ट्रिय सभामा उत्पत्ति भएको विद्युतीय व्यापार विधेयक 2080 छलफलका लागि प्रस्ताव गर्नुहुनेछ। यस्तै विद्युतीय व्यापार ई कमर्स विधेयक 2081 पारित गर्न मन्त्री भण्डारीले प्रस्ताव गर्ने संसद सचिवालयले जनाएको छ। यसैगरी राष्ट्रिय सभाको बैठकमा प्रधानमन्त्री ओली लोकसेवा आयोगको आर्थिक वर्ष 2080-81 को 65औं वार्षिक प्रतिवेदन पेश गर्ने कार्यसूची रहेको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले पानी जहाज सञ्चालन तथा व्यवस्थापन विधेयक 2081 दफादार छलफलका लागि विधायन व्यवस्थापन समितिमा पठाउन प्रस्ताव समेत प्रस्तुत गर्ने कार्यसूची छ। प्रतिनिधि सभाका सांसदहरूले सरकारले गरेका काम कारबाहीप्रति निरन्तर प्रश्न उठाइरहेका छन्। शून्य समयमा बोल्दै सांसदहरूले जनचासोका विभिन्न विषयमा ध्यानाकर्षण गराएका छन्। उनीहरूले सरकारलाई सुझाव दिनेदेखि विभिन्न क्षेत्रमा देखिएको समस्याबारे सदनलाई समेत जानकारी गराएका छन्।
प्रतिनिधि सभाका सांसदहरूले शून्य समयमा बोल्दै जनचासोको विभिन्न विषयमा सरकारको ध्यानाकर्षण गराएका छन्। उनीहरूले सरकारको काम कारबाहीप्रति निरन्तर प्रश्न उठाइरहेका छन्। सांसदहरूले आध्यात्मिक केन्द्र जनकपुरको जग्गा समस्यादेखि मकवानपुरमा रहेको अन्टार्क्टिका बिस्कुट फ्याक्ट्रीका विषयहरू उठाएर संसद मार्फत सरकारको ध्यानाकर्षण गराएका हुन्। सोमबारको प्रतिनिधि सभा बैठकमा बोल्दै नेकपा एमालेका सांसद रघुजी पन्तले एक सदनका सांसदले बोलेको कुरालाई अर्को सदनले खेद प्रस्ताव पारित गर्ने अवस्था आउनु दुखद भएको बताए। उनले संसद दुई सदनको बीचमा द्वन्द्व उत्पन्न भएको खण्डमा संसदीय व्यवस्थालाई असर गर्ने पनि जनाए।
र हामी कसैले पनि बोलेको कुरा, एक सदनका सांसदले बोलेको कुरालाई अर्को सदनले चाहिँ खेद प्रस्ताव पारित गर्ने अवस्था आउनु आफैमा दुखद हो। यस्तो द्वन्द्व बढ्दै गयो भने यसले दुईटा सदनको बीचमा कन्फ्लिक्ट उत्पन्न गर्छ र त्यसले संसदीय व्यवस्था र लोकतन्त्रलाई कमजोर बनाउँछ। अहिले जसरी प्रतिनिधि सभाका एकजना मान्य सदस्यको टिप्पणीलाई लिएर राष्ट्रिय सभाले खेद प्रस्ताव पारित गरेको छ, त्यो आफैमा दुखद हो। हामी यसबाट पाठ सिकौँ, कसै व्यक्तिलाई दोष नदिउँ, तर दुवै सदनको बीचमा द्वन्द्व उत्पन्न हुने काम नगरौँ र एकले अर्कालाई सम्मान गर्दै अघि बढौँ।
राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद मनिष झाले 1400 बिघा जग्गा सहितको 72 कुण्ड र 52 कुटी भनेर परिचित आध्यात्मिक केन्द्र जनकपुरको जग्गा लुटिएको बताए। उनले 1200 बिघा जग्गा दलाल र जनप्रतिनिधि नै मिलेर निजीकरण गरेकाले खोज तलास गरी पुनः स्थापित गराउन सरकारको ध्यानाकर्षण गराए।
मकवानपुरको राजा मानिक सेन र रानी इन्द्रविधाता सेनले 1400 बिघा जग्गा दिएर जनकपुर पुनर्निर्माण गरियो र त्यसपछि 72 कुण्ड र 52 कुटीको सहरको रूपमा परिचित भयो। तर अहिले त्यो 1400 बिघामा 200 बिघा मात्र बाँकी छ। पुराना दलका सबै नेता, त्यहाँको स्थानीय जनप्रतिनिधि, ठेकेदार, दलाल सबै मिलेर 1200 बिघा लुटिसक्यो। अहिले वर्तमान सरकारलाई त्यसमा ध्यानाकर्षण गराउन चाहन्छु।
नेकपा एमालेका प्रमुख सचेतक महेश कुमार बर्तौलाले मकवानपुरमा रहेको अन्टार्टिका बिस्कुट फ्याक्ट्रीमा व्यवस्थापनले हटाएको 96 जना मजदूरलाई तुरुन्त काममा फर्काउन सहजीकरणका लागि सरकारको ध्यानाकर्षण गराए।
मकवानपुरको हेटौँडा औद्योगिक क्षेत्रभित्र एउटा अन्टार्टिक बिस्किट फ्याक्ट्री छ। त्यहाँ लामो समयदेखि कार्यरत मजदुरहरूसँग एउटा श्रमसँग सम्बन्धित विवाद भयो। विवादको प्रक्रिया चल्दै गर्दा वार्ता पनि चलिरहेको थियो। वार्ताकै क्रममा व्यवस्थापनले 96 जना श्रमिकहरूलाई कामबाट, रोजगारीबाट हटाउने काम भयो। त्यसपछि त्यहाँ आन्दोलन चलिरहेको छ। मेरो यति मात्रै कुरा हो सामान्य सभामुख महोदय, ती रोजगारबाट हटाएका श्रमिकहरूलाई व्यवस्थापनले अविलम्ब काममा फर्काउने वातावरण बनाओस्।
नेकपा एमालेका सांसद महेश बस्नेतले नेपाल सरकार अन्तर्गतका कार्यालयहरूमा संवैधानिक व्यवस्था विपरीत विकास निर्माणसँग सम्बद्ध कार्यालयहरूले अंग्रेजी भाषाको प्रयोग गरेको विषयलाई जिकिर गरे।
धारा 7 को उपधारा 1 मा सरकारी भाषा देवनागरी लिपिमा लेखिने भाषा नेपाली नेपालको सरकारी कामकाजको भाषा हुनेछ भन्ने उल्लेख छ। नेपाल सरकार अन्तर्गतका कार्यालयहरूमा विशेष गरी विकास निर्माणसँग सम्बद्ध कार्यालयहरूले अङ्ग्रेजी भाषाको प्रयोग गरी आएका छन्। यो कुरो संवैधानिक व्यवस्था अनुरूप भयो कि भएन?
नेपाली कंग्रेसकी सांसद मैना कार्कीले तरकारी तथा फलफूलमा विषादीको प्रयोग कम गर्न र नागरिकको स्वास्थ्यको रक्षा गर्न बलियो कानून बनाउन सरकारको ध्यानाकर्षण गराइन्। उनले विषादीका कारण स्वास्थ्य सम्बन्धी विभिन्न रोगहरू लाग्ने भन्दै सरकारले चासो दिनुपर्नेमा जोड़ दिइन्।
तरकारीमा मात्र गणना गर्ने हो भने करिब 1 हेक्टर बराबर प्रति केजी 600 ग्राम विषादी प्रयोग गर्ने गरिएको पाइन्छ। यो दर बढ्दै गएको बुझाइ छ। विषादी प्रयोग उत्पादक, उपभोक्ता, नागरिकलाई आजभोलि डर लाग्दा रोगहरू क्यान्सरहरू, मृगौला, कलेजो, मुटु, दम, श्वास प्रश्वास, सुगर, प्रेसर, प्रजनन स्वास्थ्य जोखिम जस्ता आदि रोग भएको समाचार सार्वजनिक रूपमा जगजाहेर छ। विषादीको प्रयोगलाई न्यूनीकरण गर्न, आम नागरिकको जीवन स्वस्थ र रक्षा गर्न र कानुन बलियो हुन सम्बन्धित निकाय, मन्त्रालय र नेपाल सरकारसँग जोरदार माग गर्दछु।
राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद रोशन कार्कीले प्रधानमन्त्रीले भ्रष्टाचार गर्दिन र गर्न दिन्न भन्ने गरे पनि 180 देशमध्ये नेपाल 107औं भ्रष्टाचार हुने मुलुकमा पर्नु दुःखद भएको जोड़ दिइन्।
ट्रान्सपेरेन्सी इन्टरनेसनलको सर्वेक्षण अनुसार 180वटा यो सर्वेक्षणमा समेटिएको 180वटा देशहरूमध्ये नेपाल 107मा पुगेछ। बधाई छ भ्रष्टाचारीहरूलाई। प्रधानमन्त्रीज्यू रोस्टमा उभिएर भन्नुहुन्छ म भ्रष्टाचार गर्दिनँ पनि गर्नु पनि दिन्न भनेर। यो नेपाल कसरी 107 अङ्क देशमा पुग्यो त, अङ्कमा पुग्यो? म प्रश्न गर्न चाहन्छु सरकारसँग, यो के यो फाइलहरूको ताँत लागिसक्यो, त्यो धुलो कहिले टकटकाउने, त्यो फाइलहरूमा फाइल कहिले खोल्ने?
उनले धुलोले टाँसिएका फाइलहरू कहिले खोल्ने ढिला भएन र भन्दै प्रश्न समेत गरेका छन्।
मातृभूमि जागरण अभियानका संयोजक डाक्टर भीम रावलले प्रधानमन्त्री केपी शर्मा ओलीको 15 बुँदे टिप्पणी गर्नुभएको छ, जसमा सरकारले ल्याएका अध्यादेशदेखि ओलीको पार्टी सञ्चालन र सरकार सञ्चालनसम्मका विषयमा समावेश गरिएको छ। उहाँले भूमाफिया, दलाल र बिचौलियाहरूको स्वार्थ पूरा गर्न अध्यादेश ल्याइएको भन्दै आरोप लगाउनु भएको छ। रावलले यस्तो अध्यादेशमा सांसदहरूलाई यथोचित छलफल गर्न रोक्ने दुसायले संक्षिप्त प्रतिक्रिया आदेश पारित गर्न निर्णय मन्त्री परिषदबाटै गरेको भनेर प्रश्न उठाउनु भएको छ। उहाँले भूमि सम्बन्धी अध्यादेश जनविरोधी भएको बताउनु भएको छ। रावलले फौजदारी अभियोग र मुद्दा लागेका गुण्डागिर्दी र अनैतिक क्रियाकलापको घेरामा रहेकाहरूलाई स्पष्टीकरणसम्म पनि नसोध्ने प्रवृत्ति एमाले अध्यक्ष ओलीको रहेको भन्दै टिप्पणी गर्नुभएको छ। नेपाली काङ्ग्रेसका सांसद डाक्टर शेखर कोइरालाले काङ्ग्रेस अहिले सरकारमा नरहेको बताउनु भएको छ। मंगलबार काठमाडौँमा नेपाल प्रेस युनियनका शाखा अध्यक्षहरूले राष्ट्रिय सम्मेलनको उद्घाटन गर्दै उहाँले काङ्ग्रेस सत्ता पक्षमा रहेको तर सरकार बाहिर रहेको जिकिर गर्नुभएको छ। उहाँले सरकारलाई खबरदारी गरिरहनुपर्ने आवश्यकता रहेको बताउनु भएको छ। उहाँले बिस्तार बिस्तारै थाहा नपाउने गरी सरकार एमालेकरण हुन लागेको आरोप छ। सांसद कोइरालाले केन्द्रदेखि गाउँपालिकासम्म संयन्त्रबाट शासन गर्ने र अब बिस्तारै वडामा पनि संयन्त्र बनाएर शासन गर्ने दुत्साहतप्रति भइरहेको जनाउनु भएको छ। उहाँले सामाजिक सञ्जाल सम्बन्धी विधेयक मानिसको अभिव्यक्ति स्वतन्त्रताप्रति आघात पुग्ने गरी ल्याइएको पनि जिकिर गर्नुभयो।
यो सरकार एमालेकरण त भइरहेको छैन भन्ने चिन्ता लागिरहेको छ। संयन्त्रले सरकार चलाउने यो कम्युनिस्टहरूमा मात्रै हुन सक्छ, साम्यवादी देशहरूमा मात्रै संयन्त्रले देश चलाउँछ, राज्य चलाउँछ, सरकार चलाउँछ। यहाँ यही प्रक्रिया केन्द्रदेखि गाउँपालिकासम्म बनाइसकेको छ।
यस्तै नेपाली काङ्ग्रेसका सांसद नारायण प्रकाश साउदले संसदलाई नजरअन्दाज गरेर अध्यादेश ल्याउनु गलत भएको बताउनु भएको छ। उहाँले तत्कालीन आवश्यकताको पदपूर्तिका लागि अध्यादेश ल्याउने गरे पनि संसद सुरु हुनुभन्दा केही दिन मात्रै अगाडि अध्यादेश ल्याउनुले संसदलाई नजरअन्दाज गरेको महसुस हुने धारणा राख्नु भएको छ। उहाँले आर्थिक विकास र सुशासनका लागि अध्यादेश ल्याउने कुरा सरकारका माथिल्लो तहका व्यक्तिहरूले नै भन्ने गरेको भन्दै आपत्ति जनाउनुभयो। यो अभिव्यक्ति जिम्मेवारी अनुकूलको नभएको उहाँको दाबी छ। संसदले बनाउने कानुनले सुशासन आर्थिक विकासको बाटोमा कुनै व्यवधान खडा गरेको छ भन्दै प्रश्न गर्नुभयो।
सुशासनका लागि अध्यादेश ल्यायौँ भनेर अहिले जुन किसिमको अभिव्यक्ति आइरहेको छ त्यो जिम्मेवारी अनुकूलको अभिव्यक्ति छैन। त्यसले एउटा अर्को प्रश्न सँगसँगै उठाएको छ, के संसदले बनाउने कानुनले सुशासन या आर्थिक विकासको बाटोमा कुनै व्यवधान खडा गरेको छ?
सांसद साउदले सामाजिक सञ्जालका नाममा जसले जे लेखे पनि हुने, जे गरे पनि हुने प्रवृत्ति आउनु दुखद भएको बताउनु भएको छ। सामाजिक सञ्जाललाई नियमन गर्न जरुरी रहेको तर नियमन गर्दा सामाजिक सञ्जालको कार्यालय राखेर नियमन सुरु गर्नुपर्ने उहाँको तर्क छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले राजा वीरेन्द्र वा पूर्व राजा ज्ञानेन्द्र शाहको ठाउँमा केपी ओली, शेरबहादुर देउबा र पुष्पकमल दाहाल आउनुलाई क्रान्ति नभनिने टिप्पणी गर्नुभएको छ। सोमबार काठमाडौँमा हुलाक टिकट प्रदर्शनी कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले क्रान्ति राजा वीरेन्द्र, पूर्व राजा ज्ञानेन्द्रको ठाउँमा केपी ओली, शेरबहादुर देउबा वा प्रचण्ड आउनुलाई क्रान्ति नभनिने बताउनुभयो। उहाँले क्रान्ति इतिहासमा, समाजमा, कृषि, विद्युत उत्पादन प्रणाली र विज्ञान प्रविधिमा देखिनुपर्ने बताउनु भएको छ। मन्त्री गुरुङले राजनीतिक क्रान्तिको रूपले यी विषयहरू छुन नसकेको पनि धारणा राख्नुभयो।
त्यो मात्रै होइन, हरेक चिजमा चेन्ज आउनु पर्यो, केही न केही परिवर्तन हुनु पर्यो। अनि न त्यो भने चाहिँ बल्ल क्रान्ति भने त खालि चाहिँ के अरे वीरेन्द्रको ठाउँमा या चाहिँ तपाईँको ज्ञानेन्द्रको ठाउँमा अब अहिले केपी ओली कि शेरबहादुर देउवा या प्रचण्ड आउँदा मात्रै क्रान्ति हुँदैन नि। क्रान्ति भनेको त हाम्रो चाहिँ इतिहासमा देखिनु पर्यो, हाम्रो यो त सबै समाजमा देखिनु पर्यो, हाम्रो कृषिमा देखिनु पर्यो, हाम्रो चाहिँ तपाईँको के अरे बिजुलीमा देखिनु पर्यो, हाम्रो उत्पादन प्रणालीमा देख्नु पर्यो, हाम्रो हर चिजमा देख्नु पर्यो, विज्ञान प्रविधिमा देखिनु पर्यो। त्यस कारणले हाम्रो यो चिजमै क्रान्तिको रापले, राजनीतिक क्रान्तिको रापले यस्तो चिजहरू छोएको छैन, त्यो छुने बनाउनुपर्छ अब हामीले। र त्यस कारणले यसलाई चाहिँ आधुनिकीकरण गर्ने चाहिँ हाम्रो अहिले व्यवस्थापन गर्नको लागि पनि हामी अगाडि बढ्नुपर्छ।
मन्त्री गुरुङले यसलाई आधुनिकीकरण र व्यवस्थापन गर्नुपर्नेमा अघि बढ्न जरुरी रहेको जिकिर गर्नुभयो। अब एकैछिन विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेकपा एकीकृत समाजवादी पार्टीले स्थायी कमिटी बैठकपछि पोलिट ब्युरो र केन्द्रीय कमिटिको बैठक बोलाउनु भएको छ। पार्टीको स्थायी कमिटी बैठक आज पार्टी केन्द्रीय कार्यालयमा जारी छ। स्थायी कमिटिको बैठक सकिएपछि एक एक दिनको फरकमा पोलिट ब्युरो र केन्द्रीय कमिटी बैठक राखिएको छ। पोलिट ब्युरो बैठक 7 गते पार्टी कार्यालयमै बोलाइएको छ। केन्द्रीय कमिटी बैठक भने 8 गते नेपाल प्रशासनिक प्रशिक्षण प्रतिष्ठान जावलाखेलमा बस्ने महासचिव घनश्याम भूषालले जानकारी दिनुभयो। नेपाल प्रहरीका पूर्व महानिरीक्षक प्रकाश आर्यालले प्रस्तावित नेपाल प्रहरी विधेयक विक्रम सम्वत 2012 सालमा बनेको प्रहरी ऐनभन्दा पनि नियन्त्रणमुखी र प्रतिगमनकारी रहेको टिप्पणी गर्नुभएको छ। सोमबार संसदीय संघीय संसद परिसरमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उहाँले विधेयकमा धेरै कुराहरू सुधार गर्नुपर्ने बताउनु भएको छ। उहाँले 2012 सालमा बनेको प्रहरी ऐन स्रोत भारतको सहयोग लिएर बनाइएको बताउनुभयो। उहाँले प्रशासनिक तथा प्रस्तावित विधेयक प्रहरीलाई कार्यात्मक स्वायत्तता दिन जवाफदेही हुने गरी ल्याउनु पर्ने धारणा राख्नु भएको छ। उहाँले प्रहरीको परिचालन समेत प्रहरीलाई नदिई अन्य निकायलाई दिने प्रस्ताव गरिएको प्रति आपत्ति जनाउनुभयो।
सालको ऐनभन्दा पनि सुरुवातमा जुन 2012 सालको ऐन आयो त्यो चाहिँ इन्डियाको ऐनबाट प्रभावित भएर आयो। फेरि फङ्सनल अटोनोमी भएर काम गर्न सक्ने र त्यसको अकाउन्टेबल पनि हुने, प्रहरी जिम्मेवार पनि हुने, कामप्रति जिम्मेवार पनि हुनु पर्यो र जिम्मेवार पनि तोकिन पर्यो। ऐनमा यो यो कामहरू गर्नुपर्छ, उसले यो काम गर्नुपर्छ भन्दाखेरि यो त कस्तो भने परिचालन गर्ने समेत अधिकार प्रहरीबाट नभएर अरूलाई जुन किसिमले राखियो त्यसले गर्दाखेरि भोलि परिचालनको लागि समेत अरूप्रति मुख ताक्नुपर्ने अथवा भयो भनेपछि उसले फङ्सनल रूपमा काम गर्न सक्दैन।
नेपाल सरकारका पूर्व सचिव गोविन्द कुसुमले विधेयकको प्रस्तावलाई समयानुकूल बनाउनु पर्ने बताउनु भएको छ। उहाँले प्रहरी परिचालनको जिम्मेवारी नेपाल सरकारलाई दिने प्रस्ताव गरिएको भन्दै यो विषय कति औचित्यपूर्ण हो भन्दै प्रश्न गर्नुभएको छ। उहाँले प्रहरी नियन्त्रणको व्यवस्था पहिलेदेखि नै नियमावलीमा राखिएको कारण ऐनमा ल्याउँदैमा फरक नपर्ने उहाँको भनाइ छ।
लाई अलि समयोचित बनाउनुपर्छ। यसमा चाहिँ प्रहरी जनउत्तरदायी हुनुपर्छ भन्ने बारेमा पनि त्यसमा राख्नुपर्छ भन्ने विषय एउटा। दोस्रो विषय भनेको यो सञ्चालनको जिम्मेवारी नेपाल सरकार मन्त्री परिषद भनेर भन्यो, त्यो विषय चाहिँ कतिसम्म औचित्यपूर्ण हुन्छ होइन, त्यो विषय एउटा भयो। अर्को नियन्त्रणको कुराहरू छ होइन, नियन्त्रणको बारेमा पनि कुराहरू आएको छ। नियन्त्रण भन्ने कुरा नियमावलीमा व्यवस्था छ पहिलेदेखि नै, त्यो नियमावलीमा भएको व्यवस्थालाई ऐनमा ल्याएको हो। अब यसलाई ठुलो रूपमा पनि बुझ्नु हुँदैन।
विधेयकमा प्रस्ताव गरिएको नियन्त्रण शब्दको स्पष्ट व्याख्या गर्नुपर्ने उहाँको माग छ। भारतको उडिसा स्थित कलिङ्गा इन्स्टिच्युट अफ इन्डियन्स टेक्नोलोजीमा अध्ययनरत नेपाली विद्यार्थी प्रकृति लम्सालको मृत्यु प्रकरणको निष्पक्ष छानबिन गर्न माग गर्दै काठमाडौँमा प्रदर्शन भएको छ। मंगलबार नेपाली काङ्ग्रेस निकट विद्यार्थी संगठन नेवी संघ पब्लिक युथ कलेजले प्रकृति लम्सालको न्यायका लागि विरोध प्रदर्शन गरेको हो। उहाँहरूले नेपाली विद्यार्थीमाथि भएको आक्रमण बन्द गर, जस्टिस फर प्रकृति लम्साल लगायतका प्लेकार्ड बोकेर विरोध प्रदर्शन गरेका हुन्। भारतको उडिसा स्थित कालिङ्गा इन्स्टिच्युट अफ इन्डस्ट्रियल टेक्नोलोजीमा अध्ययनरत नेपाली विद्यार्थी प्रकृति लम्सालको रहस्यमय निधन भएपछि सोमबारदेखि विश्वविद्यालय तनावग्रस्त बनेको छ। नेपाली विद्यार्थीलाई छात्रावासबाट निकालेपछि अवस्था झनै तनावग्रस्त बनेको थियो। तर नेपाल सरकारले भारत सरकारसँग कूटनीतिक पहल गरेर नेपाली विद्यार्थीलाई छात्रावासमै राखेर अध्ययन गराउने बारेमा सहमति भएको बताइएको छ। लम्साल मृत्यु प्रकरणसँग सम्बन्धित एकजनालाई पक्राउ गरी अनुसन्धान अघि बढाइएको बताएको छ। यस्तै KIIT विश्वविद्यालयले नेपाली विद्यार्थीमाथि दुर्व्यवहार गर्ने 2 जना सुरक्षा कर्मचारी, 2 जना होस्टेल कर्मचारी र 1 जना प्रशासन अधिकृतलाई समेत कारबाही गरेको छ। अब एकैछिन विश्राम। विश्रामपछि स्वागत छ। अब आर्थिक समाचार। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले जलविद्युत आयोजनाको IPO रोकिनु दुखद भएको बताउनु भएको छ। नेपाल आर्थिक पत्रकार संघले आयोजना गरेको जलविद्युत आयोजना लगानी सेयर व्यवस्थापन र चुनौती विषयक अन्तर्क्रियामा घिसिङले सर्वसाधारणको लगानीबाटै जलविद्युत क्षेत्रको विकास सम्भव भएको बताउनु भएको छ। उहाँले हाल नेपाल विद्युत प्राधिकरणले निजी क्षेत्रका 12,000 मेगावाटका आयोजनाको विद्युत खरिद बिक्री सम्झौता PPA गरेको जनाउनुभयो।
उहाँले नेपालको विद्युत उत्पादन क्षमता 3500 मेगावाट पुगे पनि मौसम परिवर्तनले पानीको बहाव घट्दा हिउँदमा 1100 मेगावाट हाराहारी मात्रै उत्पादन भइरहेको जानकारी गराउनुभयो। उहाँले 28,500 मेगावाट विद्युत पुर्याउन प्राधिकरण त्योभन्दा 20% थप PPA खोल्ने पक्षमा रहेको उल्लेख गर्नुभयो। निर्देशक कुलमान घिसिङले हाल PPA भएका सबै परियोजना विविध कारणले निर्माणको चरणमा जान नसकेकोले पनि प्राधिकरणले थप PPA नखोलेको उहाँको भनाइ छ। यस वर्षको पुस मसान्तमा झण्डै 5,80,000 पर्यटक नेपाल भित्रिएका छन्। यो गत वर्षको तुलनामा केही बढी हो। पर्यटन बोर्डको तथ्याङ्क अनुसार गत वर्षको भन्दा यस आर्थिक वर्ष पर्यटकको संख्यामा वृद्धि भएको छ। चालु आर्थिक वर्षको पुस महिनासम्म 5,89,943 विदेशी पर्यटकले नेपाल भ्रमण गरेका छन्। गत वर्षको सोही अवधिमा 5,59,769 पर्यटकले नेपाल भ्रमण गरेका थिए। यो तथ्याङ्क गत माघ 27 गते राष्ट्रिय सभामा प्रस्तुत भएको छ। अब अन्तर्राष्ट्रिय समाचार। संयुक्त राष्ट्रसङ्घले सुडानभित्र र छिमेकी देशमा चलिरहेको द्वन्द्वबाट 2 करोड 60 लाख सुडानी नागरिक प्रभावित भएको जनाएको छ। उनीहरूलाई सहयोग गर्न 6 अर्ब अमेरिकी डलरको मानवीय अपील समेत गरेको छ। मानवीय मामिलाको समन्वयको लागि संयुक्त राष्ट्र सङ्घको कार्यालय OCHA ले सन् 2025मा सुडान मानवीय आवश्यकता र क्षेत्रीय शरणार्थी प्रतिक्रिया योजनाको सुरुवात घोषणा गरेको छ, जसमा सुडानभित्रका लगभग 21 लाख मानिस र छिमेकी देशमा रहेका 5 लाख शरणार्थीलाई सहयोग गर्न 6 अर्ब अमेरिकी डलर चाहिने मानवीय मामिला तथा उपसमितिका उपसचिव तथा आपतकालीन राहत संयोजक टम फेक्चरले बताएका छन्। 2 वर्षदेखिको द्वन्द्वले सुडान र सीमापारका 1 करोड 20 लाख मानिस विस्थापित भएका छन्। सुडानमा सन् 2023 को मध्यदेखि सुडानी सशस्त्र बल र अर्धसैनिक द्रुत समर्थन बलहरू बीचको द्वन्द्वमा फँसेको छ। यसैबीच दक्षिण सुडानमा संयुक्त राष्ट्र मानव अधिकार आयोगका विज्ञहरूले मानव अधिकारको अवस्थाबारे छलफल गर्न 4 दिने भ्रमण सुरु गरेका छन्। आयोगले दक्षिण सुडानको मानव अधिकार अवस्थाको बारेमा आफ्नो पछिल्लो निष्कर्ष अर्को हप्ता नोभेम्बरमा संयुक्त राष्ट्र सङ्घ तथा संयुक्त राष्ट्र मानव अधिकार परिषदमा प्रस्तुत गर्ने अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। अब खेल समाचार। विराट गोल्ड कप फुटबल प्रतियोगिताको नवौं संस्करण यही फागुन 19 गतेदेखि 28 गतेसम्म विराटनगरको शहीद रङ्गशालामा हुने भएको छ। विराट गोल्ड कप राष्ट्र ट्रस्टका अनुसार प्रतियोगिता फ्लाइट लाइटमा रातको समयमा हुनेछ। प्रतियोगितामा नेपाल र भारतका गरी 10 टोली सहभागी हुने भएका छन्। नेपालका NRT 3 star, Machhindra club, church boys विभागीय team, Nepal police, APF, Tribhuvan army, आयोजक मोरङ टिम सहभागी हुनेछन्। भारतबाट 2 टोली सहभागी हुने प्रतियोगिताका संयोजक नवीन रिजालले जानकारी दिनुभयो। प्रतियोगिताको विजेतालाई 11 लाख र उपविजेतालाई 5 लाख रुपैयाँ पुरस्कार दिने आयोजकले जनाएको छ। यो सँगै हामी स्टार न्युजको अन्त्यमा छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। सङ्घीय संसदअन्तर्गत दुवै सदन बैठक जारी। प्रधानमन्त्रीले महान्यायाधिवक्ताको आर्थिक प्रतिवेदन आर्थिक वर्ष पेश गर्ने कार्यसूची। एमाले अध्यक्ष तथा प्रधानमन्त्री ओलीबारे भीम रावलको कटाक्ष, भूमाफियाको स्वार्थ पूरा गर्न अध्यादेश ल्याएको आरोप। यस वर्ष पर्यटकको संख्यामा वृद्धि, 6 महिनामा 5,80,000ले भ्रमण गरेको बोर्डको तथ्याङ्क। द्वन्द्वबाट 2 करोड 60 लाख सुडानी नागरिक प्रभावित, 6 अर्ब अमेरिकी डलर सहयोग गर्न राष्ट्रसङ्घको अपील।
र विराट गोल्ड कप फुटबलमा 10 टोली सहभागी हुने, विजेतालाई 11 लाख र उपविजेतालाई 5 लाख रुपैयाँ पुरस्कार। स्टार न्युज अहिलेलाई यति नै। तपाईँ www.7startv.com तथा फेसबुक र युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। 7 स्टार 4K television हेर्दै गर्नुहोला। नमस्कार।